कानुनी शब्दहरूलाई तोडमोड गरेर चाहिँ तपाईँको भाव पहिला सुरुमा जे थियो भाव अहिलेसम्म पनि त्यही छ होइन, मात्रै ती शब्दहरूका लेप मात्रै अलग अलग गर्दैछ, केही पनि परिवर्तन
भनेको तपाईँहरूको माग अझै पनि सम्बोधनै भएको
केही पनि सम्बन्ध। हामीलाई जबरजस्ती व्यवसायी बनाएर तपाईँको 39%को ट्याक्स स्ल्याबभित्र हाल्न खोज्दैछ होइन, हामी त्यसमा पस्नेवाला छैनौँ। उसले शब्दहरू घुमाएर हिजोको चेन्जमा हेर्नुहोस् त, हिजोको चेन्जमा के भनेको छ भन्दाखेरि व्यवसाय गर्नेको नभएदेखि चाहिँ पुरानी ट्याक्स यथावत अन्तिम कर हुने, व्यवसाय गर्नेको चाहिँ नहुने रहेछ नि त। व्यवसाय गरेको र नगरेको आधार के त भन्दा आधार त्यहाँ खोजेर हेर्नु होला। आधार भनेको वर्षमा 40 लाखको कारोबार गरेको हुनुपर्ने, वर्षमा 40 लाख कारोबार नगर्ने सायद म त यहाँ कोही पनि लगानीकर्ता देखिनँ 40 लाखको पनि कारोबार नगर्ने त, भनेपछि सबैलाई त तपाईँको त्यो स्ल्याबभित्र हाल्न खोजेको रहेछ। त्यो भएको कारणले हामीलाई यो बिल्कुलै मान्य छैन। जबसम्म त्यो व्यवसायी भन्ने ट्याग हट्दैन नि, व्यवसायी भन्ने ट्याग हटाइदिनु पर्यो र पुरानी करलाई यथावत गरिदिनु पर्यो। हाम्रो माग
केही गरी तपाईँहरूको यो माग सम्बोधन भएन। अहिले पनि तपाईँहरू आन्दोलनकै यही विषयमा आन्दोलन गरिरहनु भएको झन्डै झन्डै तेस्रो दिनमा हुनुहुन्छ र केही गरी भोलि यो विषयमा तपाईँहरूको माग सम्बोधन भएन भने वा त्योतर्फ
हुनैपर्छ। हामी कारोबारै हुन दिन्नौँ। हामी नेप्सेमा गएर तपाईँको ब्रोकरकोमा गएर हामी सबै कारोबार ठप्प गराइदिन्छौँ, हामी किनमेल गर्दैनौँ।
हिजो पनि गर्नुभयो
हिजो सुरुवात मात्रै हो, हिजो अलिकति ढिलो भयो, सुरुवात भयो, आइतबार बिहानैदेखि गर्छ।
भनेको अहिलेका अर्थमन्त्री सेयर बजारबारे नबुझ्ने नै पर्नु भयो त।
धेर बुझ्नुभएको होला सायद, नबुझेको भए त अरूसँग सोध्नुहुन्थ्यो नि त के रहेछ भनेर बुझ्नुहुन्थ्यो। उहाँले धेर बुझ्नुभएको रहेछ। र लगानीकर्ता भनेका चाहिँ एकदम मुठीभरका केही होलान्, तिनीहरू चाहिँ वर्षैपछि अरबौँ करोडौँ कमाउने छन्। यहाँ चाहिँ तपाईँको वर्षैपछि यो सेयर बजारमा चाहिँ पैसो फल्छ मात्रै, यहाँ जति कर लगाए पनि हुन्छ भन्ने उहाँले सोच्नुभएको होला। यहाँ एक वर्ष कमाएको पैसा नि 4 वर्ष ओकल्नुपर्छ होइन। हो, सरकारले ग्यारेन्टी गरोस् न, बजार चाहिँ कहिले पनि झर्दैन, एकपल्ट बढेको कम्पनीको मूल्य चाहिँ त्यो बिन्दुभन्दा तल झर्दैन, आखिर सधैँ कमाइ नै हुँदै जाने, माथि मात्रै जाने ग्यारेन्टी गर्छ भने ठिक छ, हामी सरकारले भनेको कर तिर्न तयार छौँ। तर कुनै पनि कम्पनी इन्डेक्स पनि झर्नु भएन र कुनै पनि कम्पनीको मूल्य झर्नु भएन, सरकारले टिकाइदिइराख्नु पर्यो त्यो मूल्यमा र त्यहाँभन्दा माथि जाने ग्यारेन्टी गर्नु पर्यो। होइन भने यो जोखिमको क्षेत्र हो। जोखिमको क्षेत्र, यति ठुलो जोखिमको क्षेत्रमा लगानी गर्दाखेरि यो संसारमै काहीँ पनि यसरी तपाईँको व्यवसाय गरे जसरी कर लगाउने यसलाई पाइँदैन।
जस्तो अहिले त करको विषय सतहमा छ, यो विषयलाई तपाईँहरूले उचालिरहनु भएको छ, यो विषयमा तपाईँहरूले विरोध गरिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ। यो बाहेक पनि स्टक लाइसेन्सका कुराहरू पनि छ, त्यो विषय पनि समेट्नु भएको छ।
होइन, त्यसलाई पछि कुरा गरौँला, त्यसलाई अहिले नजोड्नु।
अहिलेको तपाईँहरूको मुद्दा भनेको करकै हो।
अहिलेको मुद्दा भनेको हामीलाई कर, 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 हामीलाई जबरजस्ती व्यवसायीको जुन थप्पा लगाइँदैछ, हामीले यो व्यवसाय गरेको होइन क्या, हामीले तपाईँको सम्पत्तिमा लगानी गरेको, सम्पत्तिमा लगानी गरेका छौँ। अब बिचबिचमा तपाईँको नाफा भयो भने बेच्छौँ, नियमअनुसार सरकारले हामीले के अरे लाभकर हामीले तिरेका छौँ, त्यही लाभकर अन्तिम हुनुपर्छ। हामी तपाईँको आयकरको सीमाभित्र कुनै हालतमा पनि हामी जाँदैनौँ, हामी कारोबार।
हस्, thank you.